हेलो साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई धेरै धेरै। अनि मेरो अब नयाँ चर्तीकला हेर्न सुरु हुनु होला तपाईँहरू। भ्लगलाई चाहिँ चर्तीकला भन्छ अरे क्या नेपालीमा, अनि त्यही भएर अबदेखि चर्तीकला, नो भ्लग, चर्तीकला, ओके। अनि आज चाहिँ म के गर्न लागिरहेको छु भने यहाँनिर कति बजिसक्यो, आज रातिको 9:30 भइसक्यो होइन, 9:30 बजे म भिडियो बनाउँदैछु। यो चाहिँ किन बनाएको भन्दाखेरिमा सुनिताको आज छुट्टी छ क्या, अनि सुनिताको आज छुट्टी छ, त्यही भएर सुनिता हामी अब तपाईँहरू सबैसँग कुराकानी गरौँ भनेर, अनि त्यसपछि हाम्रो कुराकानी पनि तपाईँहरूलाई देखाऊँ भनेर अनि मैले चाहिँ भिडियो बनाएको। अनि अब अस्ति अस्ति पनि छुट्टी त थियो, अब छुट्टीमा पनि अहिले कता कहिले कता कहिले कता घुम्न जाने, कहिले के कहिले के सुनिताले फोन गरिरहेछ अनि भइराखेर हो क्या। अनि त्यही भएर अलिक हतार हतार भयो नि त, अनि भ्याइरहेको थिएन। अनि आज चाहिँ कहीँ गएनछ, रुममै पनि बसेछ। अनि रुममै बसेर पनि अनि उ गरिरहेको रहेछ, काम गरे कामसाम अब रुमकै अब लुगासुगा धोएको यत्तिकै बसेको रहेछ। अनि आज चाहिँ घुम्न गएनछ, अनि त्यही भएर म आज भिडियो बनाउँछु भनेर अनि सुनितासँग फोनमा कुरा पनि गरेको, तपाईँहरूलाई देखाउँछु हाम्रो चाहिँ कुराकानी कस्तो हुन्छ अनि हाम्रो व्यवहारको कुराहरू के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउँछु है। हेर्दै गर्नु होला, म चाहिँ अब कल गर्छु ल। मासाले अडियो कल पो हुन्छ त हौ, म चाहिँ कल गर्दैछु। हेलो सक्सेसफुल पिपुल, के गर्दै हो?
बसिरहेको। के गर्दै हुनुहुन्छ?
बरी बसेको म पनि यत्तिकै। आथाइले टोक्यो फेरि यहाँनिर। यी त गएपछि यहाँ अर्को सुनिता आयो, म्यु, यसको नाम चाहिँ म्यु हो। अनि उता नमस्ते भनिदेऊ सबैलाई, नमस्ते भनिदेऊ एकछिन है, यहाँ म इन्ट्रोडक्सन गराउँछु यसको। यहाँ हाम्रो यो नयाँ मेम्बर हो उहाँ चाहिँ। अनि नमस्ते नमस्ते गरिदेऊ, नमस्ते सेवारो। अनि उता हेर्न, अनि यो चाहिँ ऊ त्यो पर बाटोमा रहेछ कि, कति धेरै थियो यसको साथीहरू पनि 6जना थियो रे। अनि खेलिरहेको रहेछ, यत्रो यत्रै थियो, कस्तो माया लाग्दो थियो। अनि त्यसपछि हामीले लिएर आएको यसलाई चाहिँ एक हप्ता जति भयो। यो चाहिँ यत्रो मोटो भइसकेको छ अहिले चाहिँ, ब्याङ ब्याङ हुन्छ अनि खेल्छ, चकचक गर्छ, बेसरी उफ्रिन्छ, बस्नै दिँदैन। अब हेर्नु न, त्यो पनि केटा हो यो चाहिँ।
केटा हो भन्नु नि त्यो पनि।
के चुइगम खाँदैछ क्या, कस्तो हुँदो रहेछ त्यहाँको चुइगम चाहिँ?
म चाहन्छु ल।
बै
देख्नुभयो?
कत्रो फुल्लिएको त अनि चुइगम यहाँ त फुल्लिँदैन त।
एउटा चुइगम दुईटाले बाँडेर खानुहुन्छ।
ए, अनि किन त चाहिँ एक्लै खाएको त?
म एक्लै छु नि त, त्यही भएर के गर्नु, म त एक्लै छु।
भगवान्, त्यो बच्चा बच्चा बेलामा हामीले त्यो के अरे बनाना चुइगम, बाबा चुइगम खाएर 4-5 दिनसम्म चपाएको याद छ तँलाई?
सबैले
भित्तामा टाँसिराख्थ्यो नि हामी खाएर।
त्यस्तै बेला आइरहेछ।
त्यो बाटोमा भेटेको चुइगम पनि टिपेर खान्थ्यो नि हामी।
आया।
आज चाहिँ पोल खोलेको है यहाँनिर।
गाह्रो छ।
अनि हामी चाहिँ पहिला यो सुनिता अनि म अनि अर्को साइली मिलेर त्यो यस्तो अब बच्चा बेलामा त होइन, अनि हुन्थ्यो भने बाटोतिरको चुइगम पनि टिपेर खान्थ्यो क्या। अनि यो चाहिँ त्यो चुइगम कालो हुनेसम्म पनि खान्थ्यो।
त्यो फारे पनि पछि अब खानु मन लाग्यो भने खोज्थ्यो नि होइन त्यो पनि।
त्यही खोजेर हिँड्थ्यो, त्यही चुइगममा हामी खोजी हिँड्थ्यौँ क्या। अनि फेरि त्यसपछि अनि त्यो पनि खानुलाई त्यस्तो गरिहिँड्थ्यौँ। हाम्रो चाहिँ बचपन पनि त्यस्तो थियो। अनि के गर्नु, यस्तै छ जिन्दगी। अनि के गरिस् आज छुट्टीमा?
सुतेँ म त आज त।
सुतिस्? कति सुतिस्?
बिहानै उठेँ, बिहान उठेर अनि भात भुटेर खाएर सुतेँ फेरि 4 बजीसम्म।
भरि। अनि के हो, तँ त झन् कालो भएछस् त।
होइन, यहाँ क्रिम नलगाएर हो।
भरि आजभोलि त अनि तँ त मेकअप गरेर खुब उ गरेर हिँड्छस् त।
के गर्नु?
मेकअप गर्नुपर्छ, मेकअप नगरेन भने राम्ररी देख्दैन। चट्टन यतातिर यो के अरे केयर लाइटर रे,
हाइलाइटर।
हाइलाइटर लाएर।
के लाइटर? छ्या नचली अलि पर गएर बस्न राम्ररी।
यो हजुर।
पर गएर अलि राम्ररी बस्न। हो त्यसरी इमान्दार भएर क्या।
भयो।
अनि खाजा खाइस्?
नमस्ते, म चाहिँ पुकुलीका बहिनी सबीले। म चाहिँ हाल अहिले रोमानियामा छु। तपाईँहरूलाई आज म के देखाउन गइरहेको छु भने रोमानियाको चुइगम चाहिँ कत्रो ठुलो फुल्छ भनेर म देखाउन गइरहेको छु।
अनि बुइ चुइगम फुलेको न यहाँ आइज न। बुइ के बोलेर
हजुर।
यहाँ हेर न। यो चाहिँ हाम्रो साइली बहिनी हो।
बुझ्यो।
होइन हौ, कपाल यता काटेछ, यहाँ अगाडि कपाल काटेर आएछु अनि गर्छ।
पहिलाको जस्तो के अनि यस्तो गरेर सताएर हँसाउने बानी, त्यो भिडियो छ नि, पठाऊ।
छ्या दिदी हेर्नु
के हो है?
तपाईँ पनि यस्तो गर्नु त, हामी पनि यस्तो गरेर पठाउँ।
किन?
अनि ग्रुपमा त यस्तरी पठाउने छन्, मैले माला टिका बनाएर।
कसको? ए अनि कति बज्यो अहिले त्यहाँ बाहिर देखा न, तेरो बाहिर हेरौँ न, हामी नि विदेश हेरौँ न। नगर न, अहिले स्क्रिनमा त्यहीँ देखाउने हो क्या।
यहाँबाट देखाउँ तपाईँहरूलाई पहिला, यहाँबाट देखाउँछु म। अहिले जुत्ता जाने अल्छी लाग्यो क्या, यो कुर्सी चढी चढी देखाउनु पर्यो। बाहिर हेर्नु
को को छ त्यहाँ?
यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। बाहिर चाहिँ यहाँ यस्तो छ,
ए ऊ विदेश हेर, विदेश।
टन्टलापुर घाम लागिरहेको छ।
यो टन्टलापुर घाममा तिमी शिक्षा र त्यहाँ तिनीहरू नेपाल जस्तै फोहोर हुँदो रहेछ है।
चालु त गर्न।
घिउ कुमारी होइन, यस्तो छ। यो हाम्रो चाहिँ ग्यास हो, अनि यो चाहिँ पानी हो। यो ब्लू छ नि, यो ब्लूपट्टि फर्कायो भने चिसो पानी आउँछ, अनि यो रेडपट्टि फर्कायो भने तातो पानी आउँछ। अनि यो चाहिँ ग्यास हो, अनि यहाँबाट यस्तो घुमायो भने यहाँ बल्छ, अनि हामीले भात पकाएर खान्छौँ।
गजब रहेछ।
अनि अरू के देखाउनु पर्छ भन्दा मैले यो चाहिँ यो कफी खाने भाँडा हो हाम्रो, एस्प्रेसो बनाएर खाने भाँडा यो चाहिँ। अनि अब लाते साते केही क्यापुचिनो बनाएर खाने हो।
मेसिन चाहिँ कहाँ छ अनि?
अनि यो चाहिँ तरकारी खाने भाँडा, यो चाहिँ कुकर, यो भात खाने भाँडा।
मेसिन छ मेसिन कफी।
हाम्रो त आफ्नो आफ्नो है।
कफी मेसिन चाहिँ कहाँ छ अरे? कहाँ छ अरे कफी मेसिन?
हजुर,
Coffee machine.
अब हातले घोल्ने नि।
ए एस्प्रेसो मेसिन, ए एस्प्रेसो पनि हातले बनाएर खानु रे।
हाम्रो सामानहरू यो मिनिसा दिदीको, यो स्नेहाको, यो कसको, यो होइन, यो दिपा दिदी, शान्ति दिदीको, स्नेहाको, मिनिसा दिदीको, मर दिदीको।
ए अँ, सामान पनि त्यसरी त्यो छुट्टा छुट्टै फ्रिजमा।
ए
त्यो अनि के अरे
यो चाहिँ हिजोको मासुको झोल हो, मैले खाइनँ। अनि यो चाहिँ मेरो कोक हो।
चलाइदिँदैन त्यहाँ चाहिँ?
हजुर,
अरूले चलाइदिँदैन?
आफ्नो हुन्छ, चलायो भने भनेर चलाउने, अनि फेरि पैसा दिने।
के छ दा, त्यहाँदेखि थुकेर राख्छ कि सबै खानेकुरा
ए तँ जस्तै होला।
हो है? कोकमा एक थुक हालेर यस्तरी घोलेर राख्न।
मासु छ, यो हो। अनि हामीले हिजो चिकन लिएर आएको, यहाँ छ यी हाम्रो स्ट्रबेरी छ,
यो के हो दिदी?
अनि किन नखाएको?
यो के हो?
इयरफोन।
स्ट्रबेरी कर्लङ्गै भन्छ त्यो फ्रिजमा।
हेडफोन खोइ, हेडफोन अनि
त्यो भित्र छ। अनि किन के नखाएको?
कसको इयरफोन हो दिदी?
देख्न सक्नुहुन्छ। त्यो म निकालिराख्छु अनि अहिले खान्छु।
ए ल ल, अनि खाजा के खाइस्?
भात आज मैले भुटेर खाएँ। यो जुत्ता राख्ने ठाउँ हो हाम्रो।
छे, त्यो मोजाहरू पनि कसरी राखेको?
खोइ कसको? राधा र मेरो त सेम कलरको चप्पल पो परेछ त। राधा अर्काले जस्तो किने त्यस्तो किन्न खोजेर सेम कलर पो रहेछ त। मेरो पनि यस्तै भयो।
अँ, मैले अस्ति नै भनेको थिएँ त, जस्तो ल्यायो त्यस्तै ल्याउनु पर्छ भनेर मैले भनेको थिएँ त। ऊ त्यहाँ हेर्न सुनिता देखा त, राधासँग सुतेको रे के अहिले दिउँसो।
झन् म त यहाँ
मैले राधासँग सुत्छु अब।
यहाँ दिदी खोइ राधा एकछिन।
सुतेको रे, त्यो उठेर देखा न।
के?
दिउँसो राधासँग सुतेको रे के त्यो।
छ्या। ए
राधा।
भरे त त्यत्तिकै राख्दैन।
होइन, कपडा पनि खाटमाथि यहाँतिर डल्लो बनाइराखेको रहेछ। अनि मैले त्यस्तो बनाएको।
आयो, म बेहोस भएँ।
यो चाहिँ किन राख्नु भएको?
यत्तिकै।
अनि खुइटेर हेरौँ क्या, खुइटेर।
ए खोइ
म पुरै बस्छु ल एकछिन ल। मलाई देखाउनु न।
कता है, फर्काउने चिज पनि भेट्दिनँ त म त।
वाउ, बाघको छाला पो लाउनु भएको छ। यता साइडपट्टि फर्काउनु त, साइडपट्टि। ए मलाई पनि यस्तै कट्टु के, तर यस्तो यस्तो माथि त्यो दुईटा धर्को हुँदैन,
अँ
त्यस्तो क्या,
अँ।
त्यस्तो चाहेको छ।
अस्ति राधा पो के भन्छ, मैले के अरे मलाई पो मुलाको अचार बनाइराख अनि खोइ के के बनाइराख अनि गुन्द्रुक पठाइदिए के के भन्दो रहेछ। अनि त्यसपछि अनि मैले चाहिँ पैसा भनेको, अनि त्यसपछि पैसा कति चाहियो तँलाई भन्, कति पैसा चाहियो, जति भन्यो त्यति दिन्छु रे। अनि त्यसपछि रिप्लाई नै नगरेको। अनि भोलिपल्ट नि कति पैसा चाहियो भनेको त बोल्दैन त भन्दो रहेछ हौ। भोलिपल्ट नि त्यसो भनेर।
भित्रबाट लाउनलाई ठिक हुँदो रहेछ क्या। अनि सर्ट पनि छ्याङ छ्याङ देख्ने हुँदो रहेछ कि। अनि त्यही भएर यस्तो टी सर्ट चाहिँ I need यस्तो टी सर्ट।
त दुब्लाइस कि मोटाइस?
मै दुब्ला यस्तो भइसकेँ। आया
के भयो?
दुख्छ नि अब। आज छुट्टी, गोदावरी भारी पुगेन।
गदाले भारी भयो। ए गदा पो भारी कम भयो भने के हुन्छ अरे भन्थ्यो, त्यस्तै हो क्या?
भइरहेछ नि दुखेर यतातिर।
अनि तेरो काम चाहिँ के हो अरे?
I'm DJ.
कस्तो डिजे अरे?
त्यस्तो डिजे।
यो इयरफोन पनि लाउन दिन्छ?
दिँदैन, निकाली पो दिन्छ, नेपालमा पठाइदिन्छ होला। अलिकति केही भन्यो भने त I kill you Nepali, you go Nepal, no problem भन्छ।
तर बाउ मासाले हाम्रो यत्रो ऋण खोजेर आएको चाहिँ तैँले नेपाल पठाउँछ भनेर हो भन्नु नि।
हामी पो के छारा बोल्छ र, त्यो तिनीहरू पो बोल्छ त।
के भन्छ?
म जित्ने भन्छ नि,
नेपालीमै?
भन्छ। खै के भन्यो तिनीहरू चाहिँ बेसकन त्यस्तो कसले सिकाएको त्यो छारा बोल्दो रहेछ हो।
बरी।
अनि एउटा चाहिँ मैले चाहिँ ब्याड वर्ड हो, ब्याड वर्ड भनेको त्यसले चाहिँ नो you have, तिमीसँग पनि छ त्यो कुरा भन्दा you have.
अनि के भनिस् तैँले? यस I have भन्नु नि, चाहियो भन्नु नि।
Yes, I have you need.
Yes I have you need भनिदिनु नि।
Okay, I need भनेर हामी त तिनीहरूको कम्मर कम्मर पुग्छ अनि के।
हाइट बरी।
केटीहरू चाहिँ ओझो चाहिँ राम्री राम्री हुन्छ, केटाहरू त खास केटाहरू चाहिँ अर्को अर्को गन्ड्राङ्ग गन्ड्राङ परेको त खासै राम्रै नहुन्छ।
तँ चाहिँ त्यहाँ केटा राम्रो छ कि छैन भन्दै हेर्न गएको होस् र।
ए अभियसली केटी राम्रो छ यहाँको चाहिँ।
ए, त्यस्तै हो। अनि अरू भन्, कुराकानी के छ, कस्तो छ? अनि ऋण माग्ने मान्छेहरूले यसो म्यासेज गर्दै थियो।
के भन्दै दिदी?
ए, म त बेहोस भइसकेँ यहाँ।
मान्छेलाई चाहिँ अब ऋण कसरी दिने?
होइन, पहिलो स्यालेरी पठाएपछि के भन्दै दिने होला ऋण? तपाईँको ऋण लिनुहोस् है भन्दै हो क्या?
खै मलाई त लाज पो लाग्यो।
खै के गर्नु, त्यस्तै हो। अरू ऋणले टेन्सन हुन्छ, हामी चाहिँ हाँस उठ्छ ऋण सम्झिँदा पनि।
मैले पैसा जम्मा गरिसकेँ, पुग्छ होला दिदी मसँग ऋण तिर्ने पैसा? म तपाईँलाई देखाउँछु ल। अलमोस्ट मैले अब कमाइसकेँ। कता गयो? निक्लिँदैन त। राजाले चोरेकै रहेन रहेछ।
अब्बुई, चोरी होला है, चोरी होला।
भनेपछि होइन, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 1 2 3 4 5 6 7 8 9 10, 5 रुपियाँ, 1 2 3 4 5। अझै 5 रुपियाँ भन्दा 6 रुपियाँ हुने रहेछ है।
बढी भनेपछि त अनि त्यो सबले ऋण त तिर्नु पुग्ने रहेछ त।
यो सबैको मैले यो चाहिँ कसैले पनि आफ्नो पर्समा राखिराख्दो रहेछ, अनि मैले सबैसँग मागेर जम्मा गरेको।
ए, त्यो चाहिँ नचलाउने।
यसरी अब यो चाहिँ फिर्ता दिन्छ होइन। अनि यो चाहिँ 50 पैसा हो, यो चाहिँ 10 पैसा हो। अनि त्यही भएर बन्नी भन्छ क्या यसलाई चाहिँ।
त्यहाँको अनि त्योहरू पनि चल्छ।
हामी पैसा भन्छ नि, यो चाहिँ बन्नी भन्छ।
ए, के के आउँछ त्यसको चाहिँ?
यसको अब सामानहरू चाहिँ कस्तो हुन्छ भने उता चाहिँ हामी 5 रुपियाँ, 6 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँको सामान पाउँछ भने यता चाहिँ 1.50 पैसा, 2.50 पैसा त्यस्तो झुन्डाएको हुन्छ कि। अनि त्यतिखेर यो काम लाग्छ, त्यो यो लाने।
ल ठिक छ।
अनि त्यो जम्मा गरिराखेको छु। अब यसरी म घर किन्छु। अनि घर किनेपछि
यहाँ सुनिताले घर किन्ने पैसा जम्मा गरिसकेछ।
खाना खानु जाऊँ न।
एकछिन कुरा गर्दैछु।
यहाँ यो घर किन्ने पैसा हेर्नु न मेरो।
त्यसकै गाह्रो लाउने हो कि क्या हो?
यसकै गाडो लाउने।
गडो लाउने रे।
अनि विदेशमा गएर नि अब अलि नजिक आइज त है, अलि स्क्रिनमा नजिक आइज त। विदेशमा गएर नि पिम्पल्स आउँदो रहेछ, अनि के काम त नि।
एक यसले मात्रै होइन, दिनमा चारवटा लेग पिस खाँदो रहेछ। यहाँ त एउटा एउटा मात्रै खान्थ्यौँ, त्यो पनि कहिले काहीँ है। अनि त
हो, सधैँ खानु पाउँछ।
दुईटा
सुरु सुरुमा त भात खानु, अहिले चाहिँ राधाले भात खानु पाएको छ है छैन?
अहिले त राजाले भात खानु पाइरहेको छ।
सधैँ खानु पाउँछ लेग पिस?
कुनै बेला त गोरुको मासु पनि दिन्छ।
भाग्यमानी रहेछस् यार तँ त, मासु खानु पाउने ठाउँमा गएछ।
जे कुरामा नि मासु मात्र हुन्छ यहाँ त, मासु चाहिँ मिस्ताकै हुन्छ। अहिले त हाम्रो खानेकुरा त यहाँ छ नि, यहाँ लु ल। अहिले चाहिँ मसला हो क्या, अस्ति मैले त्यहाँबाट ल्याएको के छ है चाहिँ चुस्स
कस
अँ, कति हाल्छ अरे?
अलिकति यति डङ्को टुप्पामा यसो गऱ्यो भने फ्याँकिहाल्यो। मेरो चाहिँ राजाले ल्याइराखेको रहेछ, मलाई चाहिँ थाहा पनि छैन तर के के ल्याइराखेको रहेछ।
के हो यो चाहिँ? कुकुर बिस्कुट भन्छ यता त।
यता त कुकुरले पनि खान्छ त।
त्यो कुकुरले खाने बिस्कुट जस्तो रहेछ खोइ।
अँ, अनि त्यो अरू के के हो?
यहाँ मकै यति छ भने त सुँग्दै राखेको
सुँग्दै राखेको रे।
यसरी क्या।
ए, मकै सुक्ने चुइगम खाने रे।
यो चाहिँ यो के अरे यो
क्रोसन्ट, वाउ।
अनि
राजाले ल्याइराखेको रहेछ, मलाई त थाहा पनि छैन।
तँ चाहिँ छुट्टीको दिन सबै खाइदिएन।
यो चाहिँ दालमोट रहेछ,
अँ।
मेरो दालमोट चिउरा चाहिँ सक्यो।
अँ।
मेरो त खानेकुरा त केही पनि छैन, सबै सक्यो।
ए लो लो, राम्रोसँग गरी खाऊ केटी।
यता हेर्नु पुगुली, पुगुली यता हेर्नु न, यता हेर्नु, मलाई हेर्नु न।
अनि के अरे ऊ चाहिँ खेत।
हजुर
अनि खोइ के भन्नु भने कुरै बिर्सिँदो रहेछ हौ। जामा लाउनेले के लाइट नि उ गरिदिए यार।
यहाँ मसँग खानेकुरा त एउटा वाइवाई मात्र होला त,
के होला रे?
एउटा वाइवाई चाउचाउ छ, त्यति हो। वाइवाई पनि ब्यान गरिदिइहाल्यो है।
खोइ पसलतिर त पाइराखेको हुन्छ, के ब्यान्ड भन्नु?
त्यो बालेन्द्र शाहले त्यो नदेखेर बेच्यो होला।
नदेखेर बेच्यो होला रे। खै होला नि।
बालेन्द्र शाहले।
अनि के भन्छ ऊ चाहिँ
ऊ पर केटा रहेछ हेर्नु न,
खोइ।
ऊ पर त्यो अपार्टमेन्ट देखिरहेको छ नि, त्यहाँनिर केटा रहेछ। तिनजना रहेछ, हामी तिनजना नि।
जा भनेर आइज। त्यो यस्तो अनुहार भएकोलाई के चाहिँ पट्याउँथ्यो होला है?
के बोल्छ बोल्छ,
हँ,
तुर तुर भन्ने बोल्छ, के बोल्छ म पत्तै
तुर तुर भन्छ रे।
तुर तुर
ए के भन्नु, त्यस्तै हो।
कालिया ताचिया मनस्तुर भन्ने ठाउँमा बस्छ मान्छे।
के भन्ने ठाउँमा अरे?
कालिया ताची मनस्तुर
त्यो भने चाहिँ के हो?
ठाउँको नाम।
बरी। ल ठिक छ। अनि के कस्तो चल्दैछ जिन्दगी?
यस्तै छ अब, काममा गयो आयो, सुतो उठो, काममा गयो आयो, सुतो उठो, काममा गयो आयो, सुतो उठो, छुट्टी हुन्छ, बसो त्यति।
अनि काम कस्तो लागिरहेछ त? काम गर्न कस्तो भइरह्यो? सुरु सुरुमा जाँदा के भएको अरे तँलाई?
हजुर
के भएको अरे सुरु सुरुमा जाँदा, काममा जाँदा?
सुरु सुरुमा जाँदा सबैले गरे, सबैले हेपे, सुरु सुरुमा जाँदा सबैले हेपे, तर अहिले सबैले संस्कार गरी हेलो भन्छ।
अनि तैँले कसको ड्रेस लगाएको अरे?
मैले चाहिँ त्यहाँ, मैले त होइन, त्यो दिदीले दिएको, अनि म चाहिँ टक्क गयो घर, मैले चाहिँ ड्रेस दियो, होइन भरे चाहिँ त्यो सर्ट चाहिँ त्यो बसको सर्ट पो दिएछ मलाई होइन।
यो चाहिँ सुनिताको ड्रेस हो।
यसरी आएर हेरेँ क्या, this is my shirt.
अनि
अनि त्यसपछि त्यो दिदीले रियली कुरा गऱ्यो पछि त त्यो सर्ट पनि कहाँको छैन रहेछ।
जोर छैन।
कहाँ गयो छैन रहेछ अरे।
ए, दिदी र कान्छी बोल्दो रहेछ।
हे के गर्नु, यस्तै छ है जिन्दगानी, ल्यामखोर जस्तो छ। अनि के अरे नाच्न एकचोटि।
खै के सम्हाल्नु नाच्नु किन?
यस्तो छ चर्ती कलाहरू हाम्रो चाहिँ कुराकानीहरू के।
ल है हजुर, म त एक्लै छु। रुममा एक्लै छु म त, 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 रुममा एक्लै छु हजुर, रुममा एक्लै छु।
अरू अरू गीत पनि गान।
अब त आउँदैन अरू त। यो पनि मैले खै झापाली खै के भन्नेबाट सिकेको।
भगवान्,
दुबईतिर जानु पर्यो क्या म त अब।
तँलाई अस्ति नै भनेको नि मैले, त्यो दुबई ट्रान्जिट पर्दाखेरिमा त्यहीँ भाग भनेको होइन?
त्यतिर भाग्नु पर्दछ।
भाग भन्दा मानिनस्, अब के गर्छस् त अब, ठिकै छ।
रवि चान्दले भेट्नु पर्दछ त्यतिखेर दुबईबाट।
थुक्क। ए ल ल है, यस्तै हो कुराकानी भनेको। अब कुराकानी यस्तै भइगयो होइन। अब तेरो बकम फुसेको कुराहरू पनि सुनिहाल्यो, तेरो हावा जस्तो गफ पनि सुनिहाल्यो। एकचोटि चुइगम फुलाएर देखा न त। ल ल, राम्रोसँग बस्नु नि, खाना खानु गएको अब। अनि मैले यहाँ भिडियो बनाइरहेको छु कि हामी गफ गरेको, तैँले छाडा बोलेकोहरू सबै हालिदिन्छु म त।
त्यो छाडा बोलेको चाहिँ नहाल्नु ल।
म छाडा बोलेकोहरू सबै हालिदिन्छु। अनि भन्न हाम्रो भ्युवर्सहरूलाई केही धेरै पछिको त्यहाँको अनुभवहरू।
ल है हजुरहरू सबैजनालाई नमस्कार। म चाहिँ अहिले रोमानियाबाट बोल्दैछु, हाम्रो रोमानियाबाट बोल्दैछु। अब तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो च्यानललाई हेरेर सब्सक्राइब गरेर लाइक ठोकेर कमेन्ट हानेर तपाईँहरूले सहयोग गर्नु पर्यो। त्यत्तिको सहयोगको लागि म चाहिँ रोमानिया आएको।
छ्या।
अब तपाईँहरूलाई अब तपाईँहरूलाई केही गर्नु छ भने चाहिँ अर्काको ठाउँमा जानु होला,
अनि डिजे काम गर्नु होला, भाँडा दस्काउनु होला,
जे जे गर्नु होला। अब मेरो प्रमोसन हुन्छ होला भन्ने लाग्छ। अब प्रमोसन पनि अब डिजेबाट सिधै मलाई चाहिँ
ओनर बनाउँछ भन्न।
ओनर बनाउँछ कि न एचआर बनाउँछ कि थाहा छैन।
ए कुरा सुनेर अनि के अरे यहाँ सुन्न एउटा कुरा।
त्यही भएर।
अनि साथीहरू तपाईँहरूलाई थाहा छ होइन, एउटा कुरा चाहिँ यसले टिप्स पाएको रहेछ होइन, त्यहाँको 80 रुपियाँ होइन, त्यहाँको 80 लियो पाएको रहेछ यसले चाहिँ टिप्स। अनि त्यसपछि मलाई 1000 रुपियाँ हालिदिएको थियो क्या, यहाँ नेपाली 1000 रुपियाँ हालिदिएको थियो। अनि त्यसपछि अनि के अरे हालिदिएर के भनेको थियो, अनि यो चाहिँ म के गर्नु भनेर मैले भनेको। अनि भन्दाखेरिमा चाहिँ यसले चाहिँ के अरे जग्गा किन्नु न भने क्या। अनि त्यही भएर अब म चाहिँ छिटै जग्गा पनि किन्न जाँदैछु है। तपाईँहरूको नजरमा यसो होइन 1000 रुपियाँ जतिमा आउने जग्गाहरू यसो कतै छ भने भन्नु होला, यसो किन्नु जानु परिरहेछ।
किन्नु परिरहेको छ, जग्गाहरू चाहिएको छ।
यसो गर्नु न, 500को जग्गा किन्नु, अब 100 रुपियाँ तपाईँ राख्नु, 100 रुपियाँ मम्मीलाई दिनु, 100 रुपियाँ खुइतेलाई दिनु, 100 रुपियाँ म्याउलाई दिनु,
100 रुपियाँको चाहिँ म स्कुटर किन्छु।
100 रुपियाँ स्कुटर हुन्छ, त्यो किन्नु न।
ए
बाँकी रहेको पैसा खाजा खानु।
खाँदैन खाजा साजा केही पनि, तै खा तेरो खाजा।
हामी त खाजा खानु पाउँदैन, सिधै भात हो हामी त।
भातमा पनि दुई दुईवटा लेग पिस हुँदो रहेछ। म नि विदेश जाने हो, विदेश गएर तँलाई देखाएर दुईवटा लेग पिस खान्छु।
के थाहा, लेग पिस त नदिनु पनि सक्छ तपाईँहरू काम गर्ने ठाउँमा।
त्यहाँ मासु कति रुपियाँ केजी पर्दो रहेछ?
मासु म हिसाब गर्छु ल। यो सिँगै कुखुराको 23 भनेपछि हेरी हुन्छ, 16 16 भनेपछि 16 इन्टु 28 भनेपछि 400 रुपियाँ पर्छ सिँगै कुखुराको।
कति केजी हुन्छ?
हुन्छ, ठुल्ठुलो 2 केजी जति,
ए सस्तो रहेछ त।
2 केजी 1.5 केजी हुन्छ।
ए सस्तो रहेछ त नि।
ठिकै छ।
ल ल कुराकानी त्यस्तै हो। भिडियो पनि फेरि धेरै लामो हुन्छ, त्यही भएर
अब के गर्नु त, हिजो थिए नेपाल आज आए विदेश, यस्तै छ जिन्दगानी। म त अब यहाँ आएछ पुरा सायरी हान्न थालिसकेको छु क्या। म सायरी त मेरो त फेरि पुरै पछि सायरी हो नि त।
ल हान्दैन त दुई तिनवटा सायरी।
हिजो थिए नेपाल आज आए विदेश, हिजो थियो नेपाल आज आए विदेश, विदेश आएर हान्न थालेछ डिजे। त्यही हो मेरो सायरी। अब अर्को भिडियोमा सुनाउँछु, फेरि म कण्ठ गर्छु नि त।
ल लास्टमा एउटा सुनाइदियो नि त फेरि।
म आउँदा पुकुली धेरै रोयो, म आउँदा पुकुली धेरै रोयो, आजभोलि त दिन बित्दा मुख च्यातिकर पुकुली हाँस्यो। त्यति भन्ने साथै पुकुलीको नाक ठुलो भयो।
छ्या ल ल बाई राखिदिएको है।
म यहाँ आइसकेपछि पुकुलीको
के
ल खाना पस्क्यौँ।
ल ल राखिदिएको है बाई। अब कुराकानी यस्तै हो।
हुन्छ, खाना खाएको हेर्छु नि,
हात्ती खाना खान आइज।
खाना खान आइज रे।
खाना खाएको हेर्छु नि भने।
ल म भिडियो चाहिँ यहीँ इन्ड गर्छु। ल अनि सो साथीहरू म चाहिँ अब भिडियो इन्ड गर्छु अनि खाना खान जानु लाग्यो। खाना खाएको त के देखाउनु है, खाना खाएको नै एक दिन म देखाउँछु। अब मेरो डेली चर्ती कलाहरू पनि म अब अपलोड गर्नेछु तपाईँहरू समक्ष। अनि तपाईँहरूले धेरै माया दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद। अनि हाम्रो चर्ती कला हेरिदिनु भएकोमा thank you, नमस्ते।